उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले एमालेसँग सरकार निर्माणबारे औपचारिक छलफल नभएको स्पष्ट पारेको छ। फोरम अध्यक्ष यादवले निर्वाचनपछि एमाले अध्यक्ष केपी ओलीसँग एकपटक भेट भए पनि सरकार निर्माणको विषयले भने प्राथमिकता नपाएको स्पष्ट पार्नुभयो। उहाँले एमालेसँग सरकार निर्माणका विषयमा छलफल गरिएको भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अतालिएकोमा असन्तुष्टि पनि व्यक्त गर्नुभयो। सञ्चार माध्यमहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष यादवले एमाले अध्यक्ष ओलीसँगको भेटमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल गरिएको पनि बताउनुभयो। उहाँले आफूहरूको माग अनुसार संविधान संशोधन नभई आफ्नो पार्टी सरकारमा जाने अवस्था नरहेको अडान पनि दोहोर्याउनुभयो। अध्यक्ष यादवले वाम गठबन्धनलाई बहुमत प्राप्त भएकाले सरकार गठन गरेर अघि बढ्न पनि सुझाव दिनुभयो।
पटक भेटघाट भएको हो, तर चाहिँ के छ भन्दाखेरि हामी सरकारमा जाने र हामी र एमाले मिलेर सरकार बनाउने कुरा चाहिँ भएको होइन। त्यस विषयमा अहिले कुनै कुरै भएको छैन। अब हामी चाहिँ के हो भन्दाखेरि है, त्यो हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो मुद्दामा आधारित पार्टी हो। संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ र संविधान संशोधन नगरिकन मुद्दाहरू एड्रेस हुँदैन, सम्बोधन हुन्न, राष्ट्रिय मुद्दाहरू त्यतिकै छ र संविधान संशोधनका विषयमा उहाँहरू स्पष्ट भएर अगाडि नबढेको खण्डमा हामीले सरकारमा गएर के गर्ने? वाम गठबन्धनले मेजोरिटी पाएको छ, उहाँहरूले सरकार बनाएर चलाउनुहोस्, हाम्रो के काम त्यहाँ? हामीलाई पनि समेट्ने हो भने हामीले उठाएका मुद्दा, संविधान संशोधनका कुराहरू स्पष्टताका साथ अगाडि जानुपर्छ।
अध्यक्ष यादवले तीन ठूला दलकै कारण निर्वाचनपछि पनि मुलुकमा संवैधानिक जटिलता देखिएको आरोप पनि लगाउनुभयो।